Good morning DXN.
Thank you very much. यहाँहरूलाई फेरि पुनः स्वागत छ। मेरो घर विद्युत 5 नुवाकोट यहाँ लेखिएको छ भने पहिला नै भनिसकेँ र हाल चाहिँ नेपालको सुन्दर नगरी बुटवलबाट यहाँहरू समक्ष उपस्थित भइरहेको छु। र मलाई यो फोटो एकदम सेयर गर्न पछिल्लो समय एकदम मन लागिरहेको छ र मैले सेयर गरिरहेको छु। उहाँ हुनुहुन्छ क्राउन इन्भेस्टर बासुरत्नपाल, डाक्टर बासुरत्नपाल। जबकि म अस्तिमा फागुनमा उसमा लखनऊको मिटिङमा गएको थिएँ, त्यो बेलामा खिचिएको फोटो हो। र उहाँको भनाइलाई एकदमै मलाई मन छुने भएर मैले बार बार राखिरहेको छु। उहाँले जुन त्यो बेलामा मिटिङमा भन्नुभएको कुरा एकदमै मन छुने छ। उहाँ अलरेडी डिएक्सनमा आउनुभन्दा अगाडि चाहिँ 3वटा हस्पिटलको मालिक, दैनिक लाखौँ कमाउने मान्छे। अनि उहाँले चाहिँ जब डिएक्सनको बारेमा थाहा पाउनुभयो, जस्तै उहाँकै हस्पिटलमा एउटा महिला जसलाई पाठेघरको समस्या भएर जबकि क्यान्सर भइसकेपछि उहाँलाई उपचार 10 वर्ष अगाडि उपचार गरेर पठाउनु भयो, 10 वर्ष पछाडि फेरि क्यान्सर रिटर्न भइसकेपछि अनि त्यही महिलालाई चाहिँ स्ट्रेचरमा राखेर अब उपचार हुँदैन लाग्दैन भनेर घर पठाएको बिरामी 1.5 महिनाको पिरियडमा हिँडेर आउँदै गर्दाखेरि अनि उहाँहरू पनि सक हुनुभयो र के कारणले यो मान्छे यसरी हिँड्न सक्ने भयो भन्दा चाहिँ डिएक्सनको प्रोडक्ट खाएर चाहिँ यस्तो भएको भन्ने जब उहाँहरूले इन्फर्मेसन पाउनुहुन्छ, त्यसपछि डिएक्सनको बारेमा स्टडी गर्न थाल्नुभयो। स्टडी गर्दै जाँदाखेरि अनि राम्रो लागेर हाम्रो कम्पनीको फाउन्डर डाक्टर लिम्सी जिनलाई नै उहाँले चाहिँ इन्भाइट गरेर बोलाउनु भइसकेपछि अनि उहाँले त्यसको बारेमा डिटेलली बुझेर अब चाहिँ डिएक्सन चाहिँ इन्डियामा स्थापना गर्नुपर्छ भनेर उहाँ डेडिकेसन भएर लाग्नुभयो। र सन् 2000मा इन्डियामा डिएक्सन कम्पनीको स्थापना चाहिँ गर्नुभयो। र त्यति बेलादेखि नै उहाँले भन्नुभयो कि उहाँको ड्रिम के छ भन्दा मैले बिरामीहरूलाई जाँच्थेँ, स्वास्थ्य सेवा त दिएको थिएँ तर आर्थिक सेवा दिन सकेको थिएन, जसले गर्दाखेरि अहिलेको परिवेशमा मान्छेलाई तिन किसिमको रोग, एउटा आर्थिक रोग, दोस्रो शारीरिक रोग, तेस्रो समय नहुने रोग, यो तिनवटा रोगले चाहिँ मान्छे छित विच्छेद भएको छ, विक्षिप्त भएको छ। यो पिरियडमा चाहिँ यदि साँच्चीकै मान्छेलाई सेवा दिने हो भने चाहिँ डिएक्सनबाट मात्रै दिन सकिन्छ भन्ने उहाँलाई जुन मनमा भावना जाग्यो, त्यसपछि उहाँ पुरै डेडिकेसनमा डिएक्सनमा डेडिकेसन भएर लाग्नु भएर आज डिएक्सन इन्डियामा स्थापना गर्दै गर्दा अहिलेको परिवेशमा 25 वर्षको पिरियडमा उहाँको टिममा 91 लाख भनेर उहाँले रेकर्डेड देखाउनु भएको थियो भने नेपालबाट मात्रै 65,400जना नेपाली हुनुहुन्छ उहाँको टिममा। त्यस्तै गरी 27जना चाहिँ क्राउन इन्भेस्टर हुनुहुन्छ। अब त्यो पिरियडमा हेर्नुहोस् त 91 लाख उहाँको टिममा हुँदै गर्दाखेरि अब भन्नुहोस्, सोच्नुहोस् त कति बिग बिजनेस छ। अनि अहिले उहाँ पहिला लाखौँ दैनिक कमाउने मान्छे आज चाहिँ करोडौँ करोडौँ कमाइराख्नु भएको छ दैनिक। किन त भन्दा एउटा व्यक्तिले एउटा साबुन किन्दाखेरि अब 91 लाखले एक एकवटा साबुन किन्दा मात्रै त 91 लाख आउनु भएछ त। भनेपछि हो ठिक छ, सबैजनाले साबुन किन्दैनन् तर 91 लाखमा केही नभने 50जना त 50,000 के 50 लाख त एक्टिभ हुन्छन्। 50 लाखले एक एकवटा साबुन किन्दाबाट त 50 लाख त आउने रहेछ त। भनेपछि त आज हेर्नुहोस् त त्यही साबुन मात्रै किन्छन् त, कफी मात्रै किन्छन् त, टुथपेस्ट मात्रै किन्छन् त, धेरै प्रोडक्टहरू किन्छन् नि त। भनेपछि उहाँले चाहिँ र यो पिरियडमा उहाँले आफैले मुखबाट भन्नु चाहिँ मैले यो जति शुद्ध पवित्र समाजसेवा केही पनि मैले देखेको छैन। किनकि यहाँ मान्छेलाई स्वस्थ बनाउँदै गर्दाखेरि आर्थिक आजादी दिन्छ, आर्थिक आजादीको बाटो देखाउँदै गर्दाखेरि यहाँ स्वास्थ्य बनाउन सकिन्छ। यो जति पवित्र सेवा केही पनि छैन। यहाँ ठुलो सपना देख्नुपर्छ, मान्छेले केही गर्छु भने आँट जोस जाँगर जुनुन हुनुपर्छ, अनि मात्रै हुन्छ। तिमीहरू चाहिँ केही जोस जाँगरै छैन, अनि तिमीहरू इडियट यहाँ सिक्न भनेर आएको छौ, कति खर्च गरिरहेछौ, तैपनि तिमीहरू बार बार टोइलेट गइरहेका छौ, बाहिर निस्किरहेका छौ, यस्तो पाराले हुँदैन, तिमीहरू सपना बोक भनेर भन्नुभएको थियो। साँच्चीकै रियल्ली गर्नुपर्दाखेरि उहाँको भनाइ एकदम मन छुने थियो। त्यसले गर्दाखेरि उहाँ एउटा प्रोफेसनल व्यक्ति, तिनवटा हस्पिटलको मालिकले त डेडिकेसन भएर तेल एउटा साबुन टुथपेस्टलाई एउटा प्रमोट गर्दै आज संसारभरि हुन्छ भने उहाँको टिम फैलाउनु भएको छ। 240वटा देशमा सबभन्दा कम भनेको कम्बोडियामा 4जना व्यक्ति हुनुहुँदो रहेछ उहाँको रेकर्ड हेर्दाखेरि। अनि त्यसरी पुरै रेकर्ड देखाउनु भएको थियो। भनेपछि आज 240 देशबाट उहाँ इन्कम गर्दाखेरि आज हेर्नुहोस् त, सोच्नुहोस् त कतिको ठुलो बिजनेस छ। त्यही भएर डिएक्सन गर्दै गर्दाखेरि हामीलाई एउटा गुरुहरूले भन्नुहुन्छ डिएक्सन एउटा महासागर हो, तपाईँको खुबी चल्छ यहाँ, अरू केही चल्दैन, मात्र खुबी चल्छ। तपाईँ बाल्टी लाने कि गाडी लाने कि घ्याम्पो लाने कि ट्याङ्कर लाने कि पाइप लाने कि छ भने तपाईँको खुबीको कुरो हो भनेर त्यत्तिकै भन्नुभएको रहन्छ। आज त्यही भएर चाहिँ तपाईँ हामीलाई डिएक्सन गर्न एकदम जरुरी छ भने आज हेर्नुहोस् त, आज त्यति बेलाको त्यो मिटिङमा चाहिँ 5000 भन्दा बढी बेसी थियो त्यो अडिटोरियममा, जुन एउटा यति ठुलो बिग बिजनेस एउटा ठुलो अडिटोरियमभरि पुरै भरिएको छ। यसरी मान्छेहरू आज इन्डियामा लागि परेका छन् भने नेपालमा पनि झन् अहिले कम्पनी यहीँ बनेको हुनाले दिन प्रतिदिन मान्छे लागि परिरहेको छ। अझ देश विदेश संसारभरि डिएक्सन फैलिरहेको छ। स्वास्थ्य समृद्धि खुसीको लागि सबै छ। त्यसैले गर्दाखेरि अब पनि तपाईँ हामीले डिएक्सन यो पनि अरू जस्तै त हो भनेर सोच्ने चाहिँ हामीलाई समयले चाहिँ धेरै पछाडि धकेल्ने रहेछ। यही कुराहरू चाहिँ हामीले हाम्रो जुन एउटा फिल्डमा आफ्नो आफन्तलाई चाहिँ राम्रोसँग सक्यौँ, बुझाउन सक्यौँ, यसको आवश्यकता के छ भनेर बुझाउन सक्यौँ भने चाहिँ हामीलाई यसले भन्छौँ एउटा स्वस्थ समाजको पनि निर्माण गर्न सक्छौँ। अहिले युनिभर्सिटीले डिएक्सनले दिइरहेको छ, त्यसैले तपाईँ हामीलाई यति बेला चाहिँ डिएक्सन गर्न एकदमै महत्त्वपूर्ण रहेको अवस्था छ। यहाँ मैले एउटा एकदम सान्दर्भिक भनाइराखेको छु, जबसम्म तपाईँका पाइलाहरू चल्नेछ तबसम्म तपाईँका दैनिकी पनि चल्नेछन्। जुन दिनदेखि तपाईँका पाइला रोकिनेछ त्यो दिनदेखि तपाईँको आम्दानी पनि बन्द हुनेछ। अनि तपाईँको दैनिकी कसरी चल्छ, बच्चाको फी कसले तिर्छ, यदि ब्याङ्कको ऋण छ भने कसरी तिर्छ, एकचोटि गहिरिएर सोच्नुहोस् त। हो, अहिले तपाईँ हामीलाई एक्टिभ इन्कमभन्दा प्यासिभ इन्कमको आवश्यकता छ। हामीलाई प्यासिभ इन्कम भएन भने अबको युगमा चल्न सक्ने अवस्था छैन, किनकि अहिले मान्छेलाई जसरी होस् एनी how हामीलाई टाइमको मल्टिप्लाई हुनुपर्छ, कामको मल्टिप्लाई हुनुपर्छ र इन्कमको मल्टिप्लाई हुनुपर्छ। अब त्यो मल्टिप्लाई गर्नको लागि चाहिँ अब डाइरेक्ट सेलिङको विकल्प छँदै छैन। किन त भन्दा डाइरेक्ट सेलिङभन्दा अब विकल्प अरू हुँदै हुनै सक्दैन भने डिएक्सनमा पनि के अरे डाइरेक्ट सेलिङमा पनि डिएक्सन नै किन त भन्दाखेरि यहाँ चाहिँ संसारको टप क्वालिटीको जडीबुटी भएको हुनाले र ओन वर्ल्ड ओन मार्केट, एक संसार एक बजार। आज धेरै फुड सप्लिमेन्ट उत्पादन गर्ने कम्पनीहरू पनि धेरै आएका छन्। धेरै कम्पनीमा त्यस्तो एक संसार एक बजारको सिस्टम कुनै पनि कम्पनीमा छैन भने त्यसैले गर्दाखेरि हामीलाई एउटा देशमा बनाएको आइडी कार्डले संसारभरि चल्ने, संसारबाट इन्कमको स्रोत बनाउनुको लागि चाहिँ हामी सबैलाई डिएक्सन गर्न अति जरुरी भएको छ। त्यसैले गर्दाखेरि आफ्नो मात्रै नभइकन आफ्नो सन्तानको भविष्यको लागि पनि हामीलाई डिएक्सन गर्न एकदम जरुरी छ। यो यहाँ डिएक्सन 21औं शताब्दीको स्वास्थ्य र समृद्धिको क्रान्ति हो। यसलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैले स्वीकार्नेछन् हो, किनकि अब एउटा सडकपतिदेखि महलपतिसम्म डिएक्सन सबैको लागि अनिवार्य भइसकेको छ, सबैलाई आवश्यकता भइसकेको छ। किनकि हो समृद्धिको लागि सबैलाई आवश्यकता नहोला, तर स्वास्थ्यको लागि अहिले सबैलाई यो एकदमै जरुरी भइसकेको छ। यो मान्छे चाहिँ हर हमेसा परिवर्तनको लागि तयार हुनुपर्दछ। यो चाहिँ मेरो प्रहरी जीवनमा मैले गरेका कार्यहरूको मैले पुगेको छु। हिजोको दिनसम्म 20.5 वर्षसम्म मैले जनताको जीवनको सुरक्षा, सवारी आवागमन सुचारुकरण, दुर्घटना न्यूनीकरण भन्नेको लागि खटिन्थेँ भने त्यति बेला तपाईँले किन लाइसेन्स बोक्नु भएन, किन बिल बोक्नु भएन, किन तपाईँले ओभरलोड बोक्नुभयो, किन तपाईँ यसरी क्षमताभन्दा बढी गाडी मान्छे राखेर पेसेन्जर राखेर गाडी चलाउनुहुन्छ, वेट राखेर गाडी चलाउँछ, एउटा सानो मिस्टेकले कति ठुलो दुर्घटना घट्छ। त्यति बेला क्षति तपाईँलाई मात्र होइन, तपाईँको घर परिवारलाई ठुलो क्षति हुन्छ, एउटा समाजलाई क्षति हुन्छ, एउटा राष्ट्रलाई क्षति हुन जान्छ। त्यसैले गर्दाखेरि सावधानी अप्नाउनुपर्छ भन्ने मान्छे अहिले चाहिँ म डिएक्सनमा अहिले चौथो वर्षमा लागिरहेको छु भन्छु। 2077 साल जुन वैशाखदेखि मैले डिएक्सनको आइडी क्रिएट गरेँ भने 70 सालको मङ्सिरदेखि जब कोरोना सक्यो, कोरोना पछि झोला बोकेको अहिलेसम्म हिँडिरहेको छु। यो पिरियडमा मलाई म एउटा स्टार डायमन्ड बनेर भन्नुपर्दा एउटा गौरव लाग्छ, किनभने 36वटा देशबाट मेरो बोनस आउँछ भन्दै गर्दाखेरि एउटा गौरव लाग्छ। किन त भन्दाखेरि म सिपाहीमा जाइरहेको, एउटा प्रहरीको सिपाहीमा जाइरहेको मान्छे, अनि 7 वर्षमा म वर्षमा असही भएँ भने, अनि असही भएको 4 वर्षमा चाहिँ मैले जागिर रिजाइन गरेँ। मलाई यो क्षेत्रमा मार्गदर्शन गर्नुहुने इडिडी अशोक कुमार गिरी सर हुनुहुन्छ, उहाँलाई म एकदम हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। यदि उहाँले मलाई डिएक्सनको बारेमा नभन्नुभएको भए अझ पनि म जागिरको जीवनमै रहन्थेँ, अझ पनि म प्रहरी जीवनमै रहन्थेँ। तर जब उहाँले मलाई डिएक्सनको बारेमा बताउनु भयो अनि त्यसपछि मैले डिएक्सनको बारेमा हेरेँ, अध्ययन गरेँ र डिएक्सन साँच्चीकै अहिलेको आवश्यकता हो प्रत्येक व्यक्तिको लागि भन्ने मैले भित्री मनैदेखि बुझेपछि अनि मैले राजीनामा दिएर यतातिर आएँ। यो यतातिर आउँदै गर्दा पनि म एकदम आत्मसन्तुष्टि छु, किनकि अहिले प्रहरी एउटा असैले खाने तलब चाहिँ मैले यताबाट डिएक्सनबाट बोनस प्राप्त गरेको छु भने अनि गौरव लाग्छ। म एउटा इन्टरनेसनल बिजनेसम्यान बनेर उदाउँदैछु भन्दाखेरि एकदम छातीले गौरव हुन्छ, त्यही छाती एकदम ढुक्क भएर फुलेर आउँछ भने साँच्चीकै भन्नुपर्दाखेरि एकदम यही पिरियडमा पनि एउटा क्रिटिकल अवस्थाका पेसेन्टहरू पनि यही प्रोडक्ट जुन एउटा खाना सिफारिस गरेर खुवाउँदै गर्दाखेरि नयाँ जीवन पाउनुभएको छ। टिचिङ हस्पिटलबाट त्यागेको दुईवटा बिरामी, अनि त्यसपछि गङ्गालाल हस्पिटलबाट त्यागेको एउटा बिरामी, कोरोनाको टाइममा जबकि हस्पिटलबाट त्यागेको 5वटा बिरामी चाहिँ उपचार लाग्दैन भनेका पेसेन्टहरू चाहिँ यही प्रोडक्टले गर्दा नयाँ जीवन पाएको देख्दाखेरि एकदम खुसी लाग्छ क्या। हो, त्यही भएर पनि तपाईँ हामीलाई अहिले डिएक्सन गर्न जरुरी छ। र तपाईँहरूलाई मैले जागिर खाने मान्छेहरूलाई मैले पुरै नेगेटिभ बनाउन जागिर खानै हुन्न भन्न खोजेको चाहिँ होइन, तर के गर्ने, जागिरले पेट भोको पनि राख्दैन, सपना पुरा पनि हुँदैन। किनकि यदि म सपना पुरा हुने भयो त म पनि त प्रहरी जीवनै रहन्थेँ होला त, मैले किन राजीनामा दिएर आउँथेँ हो। त्यसैले गर्दाखेरि अबको परिवेशमा त हेर्नुहोस् त, झन् 2076 सालदेखि यतातिर जागिर खाने चाहे सरकार कुनै पनि सरकारी जागिर, चाहे आर्मी सेना प्रहरीमा होस्, चाहे उसमा निजामती कर्मचारीमा होस्, उहाँहरूले पेन्सनको अवस्था छैन, उहाँहरूलाई उपदानको व्यवस्था छ। अब उपदानले कसरी खान पुग्छ भन्नुहोस् त? 20 वर्षसम्म सरकारलाई ज्यान सुम्पियो, अनि 20 वर्ष पछाडि बुढेसकालमा एउटा सुगर प्रेसरले गालिसकेपछि घर फर्किन्छ, अनि त्यति बेलाको तलब एक त पेन्सन आउँदैन, दोस्रो कुरो पाएको उपदान कसरी सकिन्छ भने तपाईँ हामीलाई थाहा छ, पैसा भनेको हातको मैल हो, कसैले पनि सदुपयोग गर्न सक्दैन। यदि पेन्सन आउने भए त ल ठिक छ, केही पेन्सन आउँछ, पेन्सनले केही कमसेकम केही दुख पिर पर्दाखेरि घर चलाउन सहज पुग्छ भन्ने हुन्थ्यो। अब त्यो पनि नपाउने भइसकेपछि अनि जागिरमा कसरी अझ पनि जागिर जागिर भनेर जागिरतिर आँखा लाउने भन्नुहुन्छ। त्यही भएर म मित्रहरूलाई के भन्छु भने साँच्चीकै अब तपाईँ हामीले यो संसारमा बिजनेसभन्दा राम्रो कुरो केही पनि छैन। बिजनेसमा पनि डाइरेक्ट सेलिङ, डाइरेक्ट सेलिङमा पनि डिएक्सन। किन त भन्दाखेरि अब हामीले बिजनेसको पोलिसी सिकेनौँ भने हामीलाई अगाडि हाम्रो भविष्य स्वर्णिम बनाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि बिजनेसको पोलिसी सिक्नुपर्छ र निर्धक्कका साथ डिएक्सन चाहिँ गर्नुपर्छ भन्न चाहन्छु। हो, मलाई यस क्षेत्रमा मार्गदर्शन गर्नुहुने अशोक कुमार गिरी सर, उहाँको घर एउटा बिफोर the DXN उहाँ त्यो अवस्थामा हुनुहुन्थ्यो भने आज डिएक्सन पछि चाहिँ उहाँको घर कस्तो छ, उहाँको स्थापना एउटा स्थिति कस्तो छ भने तपाईँ हामी सबैले युट्युबमा देखिरहेका छौँ। कतिपय सर मिस म्याडमहरूले उहाँको प्रेजेन्टेसन पनि लिनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँ हामीलाई डिएक्सन गर्न अहिले जरुरी छ। अनि म यो डिएक्सनमा आउनुभन्दा अगाडि उहाँ यहाँ बिचको व्यक्ति हुनुहुन्छ गोपाल पौडेल, उहाँ स्टार डायमन्ड हुनुहुन्छ भने अरू चाहिँ स्टार रुबी स्टार एजेन्ट डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। त्यति बेला म यो डिएक्सनमा आउनुभन्दा अगाडि चाहिँ पहिला बिहारको यात्रा गएँ, मलाई अशोक कुमार सरले त्यहाँ लानुभएको थियो, म 4 दिन बिदा लेखेर गएको थिएँ र त्यहीँबाट आइसकेपछि मैले राजीनामा लेखेर 2077 सालको फागुनमा चैतमा राजीनामा दिएर म यतातिर आएको हुँ। अनि डिएक्सन किन गर्ने भन्दा हेर्नुहोस् त, शून्य लागत एवं न्यूनतम लागतमा हामीले डिएक्सन सुरु गर्न सक्छौँ। किनकि यहाँ ठेला व्यवसाय गर्नलाई पनि हामीलाई 1 लाख घटी हामीले व्यवसाय गर्न सक्दैनौँ, किन त 50,000 त हामीलाई ठेला बनाउन आवश्यक छ भने र मेटेरियल किन्नलाई 50,000 खर्च गर्नुपर्छ। तर एउटा ठेला व्यवसाय त्यहाँ हाम्रो लाइफ सेक्युरेट छैन, बिहानदेखि बेलुकासम्म खटिनुपर्छ अनि मेटेरियलहरू बिग्रिन पनि सक्छ। कतिपय बेलामा अहिले त सहरी इलाकाहरूमा फुटपाथमा राखेर बेच्न पाउने अवस्था पनि छैन, अनि कसरी हाम्रो जीवन चल्छ भन्नु त हो। तर यही ठाउँमा हामीलाई अहिलेको परिवेशमा डिएक्सन खासै त्यस्तो ठुलो एमाउन्ट खर्च गर्नु पर्दैन, मात्र हामीलाई अहिले स्टार्टिङ सुरुमा रेटमा हामीलाई एउटा पोइन्ट भ्यालुको आधारमा हेर्ने भने 1200 पोइन्टको आधारमा होइन भने हामीले एउटा न्यूनतम एउटा 4500 पिपीको लागि किन्यो भने 30 देखि 35,000 खर्च गर्दाखेरि एउटा लगानी गर्दाखेरि हामी बिजनेस सुरु गर्न सक्छौँ। अनि त्यहीबाट चाहिँ हाम्रो ड्रास्टिक परिवर्तनको बाटो खुल्छ। त्यसैले पनि हामीलाई डिएक्सन गर्न एकदमै जरुरी छ। अर्को आउँछ व्यक्तित्व विकास शिल्पकला क्षेत्रमा वृद्धि। आज अशोक सरकै कुरा गर्ने हो भने उहाँ 9 कक्षाभन्दा पढ्नु भएको थिएन। त्यस्तै यही क्षेत्रमा हेर्ने हो भने हाम्रो ट्रिपल डायमन्ड दोर्जे लामा सर हुनुहुन्थ्यो, अहिले गोल्ड डायमन्ड हुनुभएको छ क्या हो। त्यस्तै गरी रामबहादुर तामाङ उहाँ जुन क्राउन डायमन्ड हुनुहुन्छ, त्यस्तै गङ्गाबहादुर तामाङ सरहरू हुनुहुन्छ, उहाँहरूको पढाइ हेर्ने हो भने सालै पर्छ, तर उहाँहरूको स्थिति हेर्ने हो भने आज डिएक्सनले गर्दाखेरि ड्रास्टिक परिवर्तन भएको छ। त्यसले गर्दाखेरि अब व्यक्तित्व विकास यहाँ सेल्फ एवेरनेसले त हामीलाई सेल्फ एवेरनेस बनाउँछ, त्यसपछि हामीलाई सेल्फ एउटा व्यक्तित्व विकास सचेतना जनाउनु भयो, व्यक्तित्व नलेज बढ्ने भयो, प्याटर्न्स हुने भएदेखि हरेक कुराहरूमा हेर्ने हो भने चाहिँ तपाईँ हाम्रो सपना पुरा गर्नलाई चाहिँ डिएक्सन एकदमै जरुरी रहेको अवस्था छ। अनि अब हेर्नु त स्वास्थ्यप्रति सचेत र परिवारको स्वास्थ्य सुरक्षा, यसले चाहिँ जब हामी डिएक्सनमा आयौँ तब मात्र हामीलाई स्वास्थ्यको महत्त्व बुझ्न थाल्यौँ। त्योभन्दा अगाडिसम्म म आफैले भन्नुपर्ने हो भने डिएक्सनमा नआउँदासम्म मलाई स्वास्थ्यको बारेमा त्यति ठुलो जानकारी थिएन। जब डिएक्सनमा आएँ तब मलाई स्वास्थ्यको र आफ्नो घर परिवारप्रति एकदमै फुल्ली रूपमा सचेतना चाहिँ जगाएको अवस्था छ। अब यहाँ एउटा छ, यो अहिलेको अवस्था हेर्ने भने ठ्याक्कै यस्तै छ। यदि दूषित पानीको कारण माछा बिरामी भयो भने पानी फेर्ने हो कि सुई लाउने हो त? त्यस्तै गरी बच्चा बिरामी भयो भने बच्चालाई फुड सप्लिमेन्ट खुवाएर एउटा स्थायी उपचारतिर लाग्ने हो कि अब सुई लाएर रोकथामतिर लाग्ने हो त? हुन्छ भन्न सकिनँ, रहन्छ रहँदैन, कुनै ग्यारेन्टी नै छैन।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
त्यसले गर्दाखेरि पनि अहिलेको परिवेशमा तपाईँ हामी परिवर्तनशील समयसँगै परिवर्तनको बाटोलाई अँगालेर चाहिँ अगाडि बढेर डिएक्सन गर्न एकदमै जरुरी अवस्था छ। सर गुड मर्निङ डिएक्सन हजुर। मलाई प्राविधिक गडबडी भयो।
हजुर सर, हजुरको चाहिँ स्क्रिन सो भएको छैन, सायद प्राविधिक समस्या जस्तो लाग्यो।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
नमस्ते सर, हजुर नमस्ते, गुड मर्निङ डिएक्सन। अर्को आइडीबाट सो गर्न सक्नुहुन्छ है त हजुरले। यसमा अलि प्राविधिक हजुरको समस्या जस्तो लाग्यो मलाई, त्यसकारण चाहिँ सो हुन सकेको छैन। ओके, कन्टिन्यू सर, हजुर कन्टिन्यू।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश ने जाना, काम तो डीएक्सएन का जाने सारा जहां।
ओके, डिएक्सन गर्नुको अर्को चौथो कारण छ बलियो कम्पनी, सर्वोत्कृष्ट व्यवस्थापन। अहिलेसम्म एक संसार एक बजार कन्सेप्टमा आधारित कुनै पनि कम्पनी नभएको र संसारको जडीबुटीको राजा ज्ञानोडर्मा उत्पादन गर्ने संसारको सबभन्दा ठुलो अर्ग्यानिक कृषि फर्म डिएक्सन भएको हुनाले पनि तपाईँ हामीले चाहिँ अहिलेको परिवेशमा डिएक्सन गर्न एकदम जरुरी भएको र डिएक्सन नै गर्नुपर्ने कारणमध्येको यो पनि एउटा बलियो कारण हो। अनि डिएक्सन कम्पनीको अहिलेको परिवेशमा हेर्नु भने यहाँ एउटा रेकर्ड अहिले तपाईँ हामीले काम गरिरहेको कम्पनी जुन एउटा भिजन बोकेर हिँडिरहेका छौँ, जहाँ भविष्य खोजिरहेका छौँ भने अहिले विश्वको 190 प्लस देशहरूमा यसको जुन एउटा अफिसै खडा गरिसकेको छ भने 1,80,00,000 भन्दा बढी मान्छे चाहिँ यसमा इन्भल्भ भइरहेको छ भने एउटा 150 हेक्टरबाट सुरुवात गरेको बिजनेस आज संसारभरि, आज संसारमा 18वटा कम्पनीमा 18वटा देशमा कम्पनी निर्माण भइसकेको छ भने 24 अब 6वटा देशमा बन्ने कुरो अब चाँडै नै 24वटा राष्ट्रमा यसको कम्पनी निर्माण हुँदैछ भने आज डिएक्सन कम्पनीलाई एउटा संसारको सर्वोत्कृष्ट संस्थाहरूले चाहिँ जस्तै जिएमपी, आइएसओ, टिजिए, हलाल लगायत WHO सबैले चाहिँ सर्टिफाई गरेको अवस्था छ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
त्यसैले गर्दा पनि हामीलाई डिएक्सन गर्न एकदमै पावर पुग्छ र डिएक्सन गर्न जरुरी छ भन्ने कुरा देखिन्छ। र यस कम्पनीको महान व्यक्तित्व डाक्टर लिम स्योजिन, जसको एउटा भिजनको कारणले गर्दा आज संसारभरिका मान्छेलाई स्वास्थ्य समृद्धि खुसीको बाटोमा डोर्याइरहेको छ भने आज संसारले एउटा healthy hero of the world भन्ने व्यक्ति जुन एउटा पाएको छ भने आज संसारले सब एउटा कोही रोगले नमरुन्, कोही भोकले नतडपुन्, सबैजना स्वरोजगार बनुन्, स्वास्थ्य र समृद्धिको ढोका खोलुन् भनेर हामी निर्धक्क साथ हिँडिरहेका छौँ। यही एउटा भिजन देखाउने व्यक्ति उहाँ हुनुहुन्छ। उहाँकै कारणले आज हामी स्वस्थ रहन पाएका छौँ भने स्वस्थ समाजको निर्माण गर्न पाइरहेका छौँ। त्यसैले गर्दाखेरि उहाँलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ र उहाँ नै एउटा यस्तो व्यक्तित्व जसले मानव स्वास्थ्यमा मानवको पुरै होल बडीमा पिएचडी गर्ने लगायत संसारका जडीबुटीहरूमा पनि पिएचडी गर्ने एकमात्र व्यक्तित्व। त्यसमाथि पनि भनेको सुनिन्छ गौतम बुद्ध पछि एउटा आध्यात्मिकमा समाधि गर्ने उहाँ नै हुनुहुन्छ। जबकि त्यो चाहिँ कसरी प्रुफ भयो भन्ने कुरा जब उहाँले डिएक्सन कम्पनी खडा गर्नुभयो र एक संसार एक बजार कन्सेप्टमा आधारित एउटा सिस्टम चाहिँ क्रिएट गर्नुपर्छ भनेर जब उहाँ लाग्दै गर्दाखेरि 10 जना IT engineer बोलाएर एक संसार एक बजार कन्सेप्टमा लान, के अरे त्यसको सिस्टममा लानु पर्यो भनेर जुन IT इन्जिनियरहरूलाई भन्दै गर्दाखेरि उहाँहरूले सकिँदैन, यो सम्भव छैन, एउटा देशबाट अर्को देशमा कसरी सम्भव हुन्छ, यसमा सबै कुराहरूले छेकबार हुन्छ भनेर भन्दै गर्दाखेरि तपाईँहरूले सक्नुहुन्न भने ठिक छ म आफै गरौँला भनेर 10 दिनसम्म एउटा अन्तर ध्यान गरेर बस्दाखेरि झन् उहाँले सिस्टम क्रिएट गर्नुभयो। आज त्यसैको फलस्वरूप आज एक संसार एक बजार जुन एउटा सिस्टम हामीले पाएका छौँ र त्यसैले गर्दाखेरि पनि डिएक्सन गर्न एउटा प्रमुख यो पनि बलियो आधार हो। र भविष्यको सर्वोत्कृष्ट उत्पादनहरू जसलाई किचनदेखि बाथरुमसम्म, शिरदेखि पाउसम्म लाउने खाने प्रोडक्टहरू सबै यहीँ पाइन्छन्। त्यसैले गर्दाखेरि त हामीले एउटा समृद्धि के स्वास्थ्य त पाएका छौँ, त्यसको साथसाथै हाम्रो समृद्धिको ढोका पनि खुलेको छ भने आज एउटा तीरले दुईवटा शिकार गरेको छ। आज हामीलाई फ्रिडम भन्ने के हो भन्ने कुरो थाहा थिएन भने फ्रिडम भन्ने कुरो यही डिएक्सनबाट पाएका छौँ। के को फ्रिडम भन्ने त आर्थिक फाइनेन्सियल फ्रिडम अनि हेल्थ फ्रिडम, टाइम फ्रिडम लगायत सम्पूर्ण मान्छेको पहिला हिजोको दिनहरूमा घाँस बाँस कपासको आवश्यकता थियो भने अहिलेको जीवनमा चाहिँ स्वास्थ्य समृद्धि खुसी भनेर भनिरहेको छौँ र त्यो सबै चाहिँ एउटै प्लेटफर्म डिएक्सनबाट पाउँदछौँ। किनकि आज मान्छेले अन्य क्षेत्रमा जाँदै गर्दाखेरि स्वास्थ्य गुमाएर पैसा त कमाउँछन्, तर फेरि त्यही गुमेको स्वास्थ्य फिर्ता ल्याउनको लागि कमाएको सम्पत्तिले नपुगेर अनि पुर्ख्यौली सम्पत्ति पनि बेच्न परेको छ। त्यतिले पनि नभएर आज चन्दाको जिन्दगी बाँच्नु परेको छ। किनकि आज तपाईँ हामीले हरेक फेसबुकका वालपेपरहरू हेऱ्यौँ भने फलाना ठाउँमा फलानुलाई, फलाना ठाउँमा फलानुलाई यति वर्षको यति कलिलो उमेरमा यो अवस्थाले यो समस्याले चाहिँ घेरेको छ भनेर तपाईँ हामी सबैलाई त्यहाँ चन्दा उठाइरहेको हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि अब त्यो अवस्था दूर राख्नको लागि चाहिँ हामीलाई डिएक्सनको प्रोडक्ट अति आवश्यक छ। त्यसैले त डिएक्सन गर्न एकदम जरुरी छ। अनि अत्याधुनिक मार्केटिङ प्लान यहाँ हेर्नुहोस् त, आज कहाँ छ भन्दा हामी यहाँ मान्छेले डिएक्सनमा पैसा छैन, पैसा छैन, पैसा छैन भन्नुहुन्छ। आज डिएक्सनमा भन्दा पैसा अन्त कहाँ चाहिँ छ त? आज कहीँ पनि छैन अन्त पैसा। डिएक्सनमा जति पैसा छ अन्त कहीँ पनि छैन। किन भन्दाखेरि एउटा व्यक्तिलाई पहिलो महिनामा ल्याउँदाखेरि उहाँले 1200 पोइन्ट, अरू धेरै गर्नै परेन, 1200 पोइन्ट मात्रै सामान किन्दै गर्दाखेरि यहाँ 12 महिनासम्म गर्दा के हुँदो रहेछ भन्दाखेरि यहाँ 2000 सरी यहाँ 4096 जना हुन्छ। 4096 इन्टु 1200 पिबी गर्दाखेरि 49,15,200 पिबी हुन्छ, जसको 6% मात्रै बोनस गर्दाखेरि पनि 2,94,912 चाहिँ पैसा आउँछ। भनेपछि एक वर्षमा यहाँ यति कमाउने ऊ छ। अनि मान्छेले भन्छन्, धेरैले भन्छन् डिएक्सनमा पैसा छैन, पैसा छैन। पैसा पाउनुको लागि त सिक्न पऱ्यो नि त। एउटा जागिर खानै जानु पऱ्यो भने नि त पिउनमा जागिर खानलाई नि त अझ कम्ती पनि एसएलसी पास गरेको मान्छे खोजिरहेको छ, अनि एसएलसी पास गरेर +2 पढेको मान्छे पिउनमा जागिर खान गइरहेको छ। त्यहाँ पनि फेरि लोकसेवा 6 महिना वर्षदेखि लोकसेवा पढिरहेका छन्, लोकसेवा पढेर पनि नाम निकाल्न सकिरहेको अवस्था छैन। अनि त्यहाँ पनि पिउनले पाउने भनेको त त्यही अब 35-40 हजार पाउने तलब, अनि 35,000, अहिले 35 नै होइन, जम्मा 32,000 छ क्या। अनि त्यसमाथि त्यो 32,000ले अहिलेको परिवेशमा कसरी यो धान्न सक्छ? अहिले मिनिमम हेर्ने भने 1 लाखको हाराहारीमा खर्च हुन जान्छ एउटा 4जना फ्यामिली राम्रोसँग स्ट्यान्डर्ड लाइफ जिउयो भने। अनि कसरी धान्छ र कसरी हामी जिउन सक्छौँ? हो, त्यसले गर्दाखेरि पनि हामीलाई बिजनेसको टोटल्ली पोलिसी सिकेर डिएक्सन डाइरेक्सन गर्न जरुरी छ। अर्को नो जोग्राफी ब्यारियर। आज विभिन्न विश्वका धेरै कम्पनीहरूमा बिजनेसै हेर्न जाने हो भने धेरै ठाउँमा चाहिँ एउटा कहीँ एउटा शैक्षिक योग्यताको ब्यारियर लगाएको हुन्छ, कहीँ एउटा भौगोलिक रूपमा समय सीमा तोकेको हुन्छ। विभिन्न सेक्टरहरूमा हेर्ने भने उदाहरणको लागि हाम्रो यहीँ देशमा पनि एउटा जिल्लामा बिजनेस गर्न भनेर बनाएको लाइसेन्स अर्को जिल्लामा गएर बिजनेस गर्न पाइँदैन। अनि विभिन्न कम्पनीहरूका एउटा अथोरिटी हुन्छ, विभिन्न त्यसको पनि एउटा स्ट्राटेजी बनाएको हुन्छ। त्यसले गर्दाखेरि एउटा देशले अर्को देशमा त एउटा गाउँबाट अर्को गाउँमा त हुँदैन भने अर्को देशमा गएर त बिजनेस गर्न सक्ने अवस्था छैन। तर पनि डिएक्सन चाहिँ आज हरेक देशमा के छ त बिजनेस चाहिँ ब्रेक थ्रु भएको छ, बिजनेसले दिन प्रतिदिन सीमा नागिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि पनि तपाईँ हामीलाई डिएक्सन गर्नु चाहिँ एकदम जरुरी भएको छ। अर्को अनि योग्यता, क्षमता र लगानी भन्दा चाहिँ कैयौँ गुणा बढी आम्दानी। आज तपाईँ हामीले अग्रज ग्रेड सरहरूलाई हेर्ने हो भने आज हेर्नुहोस् त, अहिले मैले नाम लिएको थिएँ हाम्रो गोल्ड डायमन्ड दोर्जे लामा सरको नाम लिएको थिएँ, त्यस्तै रामबहादुर तामाङ सरको नाम लिएको थिएँ। अनि हाम्रो विश्वको सबभन्दा कलिलो उमेरको नेपालको प्रथम क्राउन इन्भेस्टर भनेर चिनिनुहुने हाम्रो क्राउन इन्भेस्टर हुनुहुन्छ मिनाराम खड्का सर। उहाँकै शैक्षिक योग्यता हेर्नु भयो भने उहाँ इन्टर हुनुहुन्छ। तर आज हेर्नुहोस् त, ब्याचलर डिग्री र डक्टर पढेको मान्छेहरूले पाउन नपाउने सुविधा चाहिँ उहाँले पाउनु भएको छ। अनि यहाँ योग्यता क्षमताभन्दा कैयौँ गुणा आम्दानी छ कि छैन त? एउटा किन त भन्दाखेरि यहाँ पावर अफ सिस्टम, सिस्टमले गर्ने कुरा हो। सिस्टमले आज संसारमा हुन्छ, जति पनि आज संसार विकास भएको छ, डेभलप भएको छ, सिस्टमले गर्दा भएको छ। त्यसैले गर्दाखेरि नि तपाईँ हामीलाई चाहिँ डिएक्सन गर्न एकदम जरुरी छ। अर्को छ समयको स्वतन्त्रता। आज मान्छेहरू धेरै पैसा, आज जति धेरै पढे लेखेका हाम्रा डक्टर साहबहरू हुनुहुन्छ, अनि त्यसपछि इन्जिनियर हुनुहुन्छ, पाइलटहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कहिल्यै पनि अहिले समयको स्वतन्त्रता भएको अवस्था छैन। उहाँहरूलाई फ्यामिलीलाई समय दिन स्वतन्त्र समय कहिले पनि पुगेको छैन। किन त भन्दा अहिले जबकि उहाँलाई एउटा केही समय जान समय निकालेर जान साथ त्यहाँ पैसा बन्द हुन्छ, पैसा बन्देपछि अनि कसरी स्वतन्त्रता प्राप्त हुन्छ त? स्वतन्त्र प्राप्त गर्नको लागि त इन्कम स्रोत बलियो हुनु पर्यो, अनि आफ्नो अनुसार पैसा आउने बाटो हुनु पर्यो। तर जब काम बन्द पैसा बन्द भएपछि त्यहाँ त स्वतन्त्रता भन्ने कुरो त नहुने भयो। त्यसैले गर्दाखेरि पनि समयको स्वतन्त्रता प्राप्तिको लागि पनि हामीलाई डिएक्सन गर्न एकदम जरुरी छ। अर्को आउँछ विश्वव्यापी भ्रमणको अवसर। आज विश्वका धेरै कम्पनीहरूले विभिन्न अवस्थामा हेर्ने हो भने कसैको पनि यसरी विश्व भ्रमणको अवस्था जुराएको अवस्था छैन। सीमित केही कम्पनीहरू छन्, त्यहाँ पनि धेरै व्यवधानहरू छ। तर पनि आज डिएक्सन कम्पनीले एउटा रुल्स एन्ड रेगुलेसनमा अनुसरण गर्दै गर्दाखेरि हामीलाई विश्व भ्रमणको व्यवस्था पनि यहाँ मिलाइदिएको छ। र भने अर्को आउँछ यहाँ पुस्ता हस्तान्तरण। आज हेर्नुहोस् त, यहाँ धेरै व्यक्तिहरूलाई मलाई एकदमै गौरव लाग्छ यो जुन स्लाइड सो गर्नको लागि, किनकि आज हाम्रो एकदमै अग्रणी गुरु हुनुहुन्छ अशोक बस्नेत सर। उहाँले जब डिएक्सन सुरु गर्नुभयो, उहाँले डिएक्सन सुरु गर्दा पनि उहाँलाई स्वास्थ्य समस्याले गर्दाखेरि डिएक्सन सुरु गर्नुभएको थियो। जब डिएक्सन सुरु गर्नुभयो अनि उहाँले प्रोडक्ट खाँदै गर्दाखेरि जब स्वास्थ्य लाभ गर्नुभयो, स्वास्थ्य लाभ गर्नु भइसकेपछि अनि त्यही क्रममा उहाँको गाउँले हुनुहुन्छ त्यहाँ वीरबहादुर थापा छेत्री, उहाँ क अक्षर पनि नपढ्नु भएको मान्छे। उहाँलाई चाहिँ जब हाम्रो अशोक सरले भन्नुभयो गाउँला गाउँला तपाईँ डिएक्सन गर्नुहोस् है भन्दाखेरि होइन मैले त पढेको छैन, कालो अक्षर भैँसी बराबर, कसरी मैले डिएक्सन गर्न सक्छु र भनेर भन्दाखेरि उहाँले म तपाईँलाई केही आइडियाहरू सिकाउँछु, त्यो आइडियाले तपाईँ गर्न सक्नुहुन्छ, मात्र तपाईँ गर्छु भनेर हिम्मत जुटाउनुहोस् भनेर भन्नु। अनि कसरी त भन्दाखेरि तपाईँलाई दाँत माझ्न आउँछ भन्दा आउँछ, तपाईँलाई अनि नुहाउन आउँछ आउँछ, तपाईँलाई चिया कफी पिउन आउँछ भन्दा आउँछ, त्यसो भए त तपाईँ डिएक्सन गर्न सकिहाल्नुहुन्छ नि। अब थप के कुरा गर्नुहोस् भने जहाँ जहाँ नेपाली बस्ने क्याम्पहरू छ त्यहाँ नेपाली बस्ने क्याम्पमा चाहिँ जानुहोस्, त्यहाँ गएर तपाईँलाई भोलि जीवनभर बाँच्ने स्वस्थ बन्न मन छ कि छैन, पहिलो प्रश्न त्यो राख्नुहोस्। दोस्रो प्रश्न, तपाईँ नेपालमा गइसकेपछि पनि पैसा आउने बाटो बनाउने कि नबनाउने त? भोलि तपाईँलाई नेपालमा गएपछि नि त पैसाको त आवश्यकता पर्छ नि त, अनि त्यति बेला के गर्ने त? त्यति बेला त पैसा चाहिन्छ भने चाहिँ तपाईँ अहिलेदेखि डिएक्सन गर्न सुरुवात गर्नुहोस् है भनेर जब उहाँले भन्नुभयो, अनि त्यसपछि उहाँले हुन्छ त म त्यसो भए गर्छु भनेर लाग्दाखेरि उहाँ चाहिँ स्टार डायमन्ड भन्नुभएको थियो भने एक दिन दुर्भाग्यवश के भन्दा ड्युटी जाने क्रममा गाडीले ठक्कर दियो, उहाँले यो संसार छोड्नुभयो। तर उहाँले संसार छोडे पनि उहाँको टिमले त संसार छोडेको थिएन। अनि उहाँको त्यो जुन 1 लाख बराबरको बोनस चाहिँ उहाँको म्याडम र छोरोलाई आउनु गर्यो। आज उहाँको छोरो विशाल थापा छेत्री हुनुहुन्छ, काठमाडौँ मेडिकल कलेजमा डक्टर हुनुहुन्छ भने उहाँलाई उहाँको अहिलेको इन्कम हेर्ने हो भने डिएक्सनमा हामीले नगण्य पाउँछौँ भने उहाँको टिममा यहाँ चाहिँ पुरानो स्लाइड भएको हुनाले त्यहाँ सच्याइएको छैन।
जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अहिले 270 जना त उहाँको टिममा डायमन्ड छ भने 1,80,000 उहाँको टिममा मान्छे छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
आज बुवाले म पढेको छैन, मैले सक्दिनँ भनेर सुरुवात नगर्नु भएको भएदेखि उहाँको डक्टर बन्ने सपना पनि पुरा हुन्थेन। किन त भन्दाखेरि इन्कम पैसा हो, पैसा नभएपछि डक्टर कसरी पढ्ने? तर उहाँको बुवाले स्टार्ट गरेको बिजनेस आज उहाँ चाहिँ ESSD हुनुहुन्छ डिएक्सनको एउटा स्टाटसमा भने, अनि प्राविधिक रूपमा भन्ने उहाँ डायमन्ड हुनु के डक्टर हुनुहुन्छ काठमाडौँ मेडिकल कलेजको।
शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का, जाने ये सारा जहां।
आज हेर्नुहोस् त केले दिलायो भन्दा त डिएक्सनले दिलाएको। त्यसैले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ अहिलेको परिवेशमा डिएक्सन 21औं शताब्दीको एउटा स्वास्थ्य समृद्धिको क्रान्ति हो। डिएक्सन गर्न चाहिँ एकदम जरुरी छ। र त्यहाँ एउटा भिडियो मैले सो गर्न चाहन्छु, यो पनि यहीँ लखनऊको हो।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
डरना नहीं है, मान लिया तो ठान लिया, वक्त पहले डरना नहीं है, अपने आप जान लिया। ठान लिया तो ठान लिया,
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
पहले ऐसा करके दिखा दे,
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
करके दिखा दे,
शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का, जाने ये सारा जहां।
खाने को काफी है, बात बनाने को, खाने को काफी है।
Okay, thank you very much sir. Okay, यी विविध कारणले गर्दाखेरि डिएक्सन गर्न अहिलेको परिवेशमा तपाईँहरूलाई एकदम जरुरी छ। अहिलेको परिवेशमा हामीले डिएक्सन गरेनौँ भने लाइफ चाहिँ सेक्युर हुने अवस्था देखेको छैन।
त्यसैले गर्दा तपाईँ हामी जो जहाँ जस्तो अवस्थामा रहे पनि बिस्तारै बिस्तारै डिएक्सनबाट अगाडि भविष्य खोजौँ, त्यही भन्न चाहन्छु मैले। अनि मात्र हामी लाइफ सेक्युर गर्न सक्छौँ।
है बरसों से है संभाल कर, मेहनत से है संवारा, प्रतिरोधी शक्ति बढ़ाकर।
र एउटा कुरा के छ भने मैले के अनुरोध गर्न चाहन्छु भने लास्टमा तपाईँ हामीले अहिले कमाएको स्वास्थ्य कमाएको सम्पत्ति अहिले सुन चाँदी किन्नु अथवा घर जग्गा किन्नलाई लगानी गर्नुभन्दा पनि तपाईँ हामीले डिएक्सनको डायमन्ड बन्न र बनाउनुको लागि लगानी गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ सुरक्षित हुन्छ, नत्र भने त हाम्रो लाइफ सुरक्षित हुँदैन। अहिले सुन चाँदी किनेर घर जग्गा किनेर हाम्रो लाइफ सुरक्षित हुनेवाला छैन, किनकि दिन प्रतिदिन स्वास्थ्य बिग्रिँदै गएको अवस्था छ र एउटै रोगले हाम्रो सबै कुरो रित्याइरहेको अवस्थामा किन त समस्या परेपछि घरबारी सकिन्छ, तर डिएक्सन एउटा डायमन्ड नसकेर सकिन्छ, नकाटेर काटिन्छ, नमासेर मासिन्छ। त्यसैले गर्दाखेरि अहिले हामीले थोरै थोरै कमाएको सम्पत्ति पनि डिएक्सनमा लगानी गऱ्यौँ भने, डायमन्ड बन्नर बनाउन लगानी गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ सुरक्षित हुन्छ, अनि मात्र हामी सुरक्षित रहन सक्छौँ। यति भन्दै म हजुरबाट बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।